अध्यक्षज्यू अनि सम्पूर्ण एनआरएनका साथीहरू, संस्थापक अध्यक्षज्यू र विशिष्ट व्यक्तित्वज्यूहरू सबैमा मेरो नमस्कार। यो कन्भेन्सनको बारेमा साथीहरूले भन्नुहुनेछ र भनिसक्नु भएको छ हेमराजज्यूले। मलाई आज सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्न पाउँदाखेरि मेरो आफ्नो कार्यकालमा सम्मान्य प्रधानमन्त्रीज्यूसँग व्यक्तिगत रूपमा दुईटा इभेन्ट एकैपटक यो देशमा घटेको बेलामा धेरै नजिकबाट काम गर्न पाउँदाखेरि, सहकार्य गर्न पाउँदाखेरि को अलिकति अनुभव र उहाँ त्यही नै व्यक्ति हुनुहुन्छ भन्ने विश्वासमा, उहाँ एकदमै एक्सन ओरिएन्टेड प्राइम मिनिस्टर हुनुहुन्छ भन्ने विश्वासमा म एउटा कुरा यहाँ प्रधानमन्त्रीज्यूलाई नै अनुरोध गर्न चाहन्छु। कहिले कहिले 6 दिनमा पनि म अस्ट्रेलियाबाट नेपाल आउँथेँ, 6 दिनको अन्तरालमा पनि, भने अहिले 6 महिनाको अन्तरालमा म आएँ र मेरो अनुभव 6 महिनामा नेपालको काठमाडौँको ट्राफिक र यहाँको वातावरण देख्दाखेरि यो काठमाडौँको मात्रै समस्या होइन, अस्ट्रेलियामा म बसेको सहरमा अस्ट्रेलियामा पनि त्यही समस्या छ। त्यो समस्या समाधानको लागि अस्ट्रेलियामा हालै मात्रै कन्जेस्टन बस्टिङ मिनिस्टर भनेर मिनिस्टर एपोइन्ट गरेको छ हजुर। त्यसैले काठमाडौँमा पनि, हाम्रो नेपालमा पनि कन्जेसन बस्टिङ मिनिस्टरै एपोइन्ट गर्न पो पर्छ कि जस्तो मलाई लाग्यो। एउटा जुनियर मिनिस्टरै किन नहोस्, इमिडिएट एक्सनको लागि। यो एउटा डिजास्ट्रस सिचुएसन हामीमा छौँ। हाम्रो इकोनोमीमा प्रोडक्टिभिटी कति लस गरे होला भन्ने कुरा कसैले आँकडा निकालेको छ कि छैन, त्यो पनि सोच्नुपर्छ होला जस्तो मलाई लाग्छ। I'm just taking an opportunity. This is perfect opportunity for me to request to the Prime Minister of Nepal, who is an action-oriented person. Secondly, I have been saying, म यो भन्दै गर्थेँ कि भूकम्पको बेलादेखि मैले जुन एक्सपिरियन्स गरेँ, लाप्राकदेखि काठमाडौँ आउने जुन बाटोबाट पनि मैले धेरै यात्रा गरेँ र रिकन्स्ट्रक्सनको रियल अब्सटेकल पनि हाम्रो रोड इन्फ्रास्ट्रक्चर नभएरै हो। हाम्रो जिन्दगी नेपालमा रोडमै छौँ हामी। अलिकति मनन गर्नु होला, सोच्नु होला, our life is on the road all the time. Second, एनआरएनएको एउटा भविष्यमा लङ रनमा एउटा डियास्पोरा मन्त्रालय नै खडा गर्नु पर्ला जस्तो लाग्छ मलाई। Long run, realistically I am talking about in the long run, but immediately एनआरएनएलाई deal गर्नको लागि, डियास्पोरालाई र इन्टरनेसनल डेभलपमेन्टको डिल गर्नको लागि एउटा जुनियर मिनिस्टरको एपोइन्टमेन्ट पनि गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। आज मैले यो दुईटा प्रस्ताव हजुरलाई राखेँ, विचार गर्नुहोला। I am very hopeful you will do something on this. Thank you so much.